हेलो गाइज, हामी चाहिँ यहाँनिर भाइ र म चाहिँ यहाँनिर टक्क लाएर मालेको खोइ कुन ठाउँ कुन ठाउँ अब यहाँ विचित्र विचित्र लाबारिस पारामा हामी घुम्दैछौँ। बेरोजगार पारामा, नेपालमा त बेरोजगार भयो भयो, बेरोजगार सङ्घको अध्यक्ष भएर यहाँ मान्छेहरू इन्जोय गरिरहेछन्।
बेरोजगार सङ्घको अध्यक्ष।
हामी चाहिँ यहाँनिर डिप्रेसन मेटाउनको लागि यता आइरहेछौँ। अब यो कसले उस गरिदिने हो, हाम्रो अब उद्धार गर्नुलाई कसले अपिल गरेर कसलाई हुन्छ भनिदिनु पऱ्यो गाइज यार। यस्तो तनाव छ यहाँ त, यस्तो फसिसक्यो नि, फस्नु फसिसक्यो। अब घर परिवारलाई बुझाउन मात्र सकेको छैन, अब बिस्तारै बुझ्छन् घर परिवारले। गाइज म चाहिँ स्विमिङ खेलेर आएको, यस्तो छ मेरो हालत। वा अहिले त नुनिलो पानी आँखा खोलेकोमा आँखै पोलेर पुरै रातो हुन्छ अब एकछिनमा आँखा। यो बच्चाहरूलाई यो गहिरो पनि रहन्छ त्यस्तो विधि, त्यही भएर खेलेको, नभए समुद्रदेखि मलाई पनि डर लाग्छ है मम्मी। यी सब नेपालीहरू आज शुक्रबार नि त, यता छुट्टीको दिन। यता छन् यी दिदी आन्टीहरू, यता हेर्नु सक्नुहुन्छ आन्टीहरू। हेलो आन्टी नमस्कार।
चप्पल पनि गइसक्यो।
यहाँ त अब मान्छे गइसक्यो, यस्तो चप्पलको त के गर्नु, मान्छेको लाइफ बर्बाद गरिदिइसक्यो guys.
Life is beautiful search गर्नु
Life is beautiful search गऱ्यो भने मालदिप्स देखाउँछ है केटा। तर मालदिप्सको डार्क साइडको कुरा तिमीहरूलाई दलालहरूले के गरेर के भनेर लिएर आउँछ तपाईँहरूलाई बुझेर मात्र आउनु होला। मालदिप्स आउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर साथीभाइहरू पैसा पठा कमाइरहेछस् नआइज भन्छस् हामीलाई, तैँले चाहिँ पैसा कमाउनेहरू यताउति भन्नेलाई चाहिँ मैले त्यहाँ आएर पख्न तिमीहरूको गाँडमा मैले आँटक्ने भाटा छिराउँछु मुला। नेपाली आन्टीहरू टिकटक बनाइरहनु भएको छ, यता हेर्न सक्नुहुन्छ। Aunty aunty uncle aunty, यता अङ्कल आन्टीहरू डेटिङ, नेपाली अङ्कल आन्टीहरू कसको बुढाबुढी हो यहाँनिर डेटिङ बसिरहेको छ है, के हो थाहा छैन मलाई पनि, यसो मजाक मात्र गरिदिएको। टेन्सन टेन्सन टेन्सन, यहाँ खैरेहरू के के न भनेर आइरहेछन् माटोमा। यिनीहरू त घुम्ने, यिनीहरूलाई त रमाइलो इन्जोय प्लेस हो नि यता।
हामी इन्जोय गर्न आएको।
हामी पो काम गर्न आएको, माटोमा यस्तो छ हालती। गाइज के हो अब हेर्दै जाऊँ के हुन्छ है। परेवा काण्ड, परेवा काण्ड, मालदिप्स काण्ड। हामी चाहिँ बिच साइड हिँड्दैछौँ, beach fuck you beach side हिँड्दैछौँ है केटा। यता चाहिँ मस्जिद रहेछ, यता पारि चाहिँ एयरपोर्ट। हाम्रो भाइ चाहिँ यहाँ छ। भाइ कस्तो कस्तो ठाउँ चाहिँ दामी छ है, ठाउँ दामी छ, तर यहाँ कुरा सुन्यो भने दिमाग ह्याङ हुन्छ है केटा हो।
हेर्दाखेरि ओहो दामी।
दामी छ तर रियालिटी कसलाई के थाहा, यहाँ हुनेलाई चाहिँ थाहा छ है फेरि के हो कसो हो भनेर। यहाँ हिँड्दै छ, यहाँनिर बिस्तारै हिँड्नुपर्ने हुन्छ फेरि। हामी फेरि यहाँनिर फेरि ढाड भाँचेर इन्सुरेन्स धरी छैन, आफैले उपचार गर्नुपर्छ। यहाँनिर रुगा लागेर चाहिँ आफैले औषधि उपचार गर्नुपर्छ। अब यहाँनिर औषधिदेखि लिएर हरेक कुरा महँगो, जे कुरा पनि महँगो। यहाँनिर मस्जिदमा हल्ला हुँदैछ गाइस। म अहिले तपाईँहरूसँग अरू अरू पार्टहरूमा पनि दामी दामी देखाउँदै नै छु। अहिलेलाई चाहिँ यो हल्लाले गर्दा म बन्द गर्न चाहन्छु है त। यहाँ चाहिँ नेपालमा मन्दिरहरू जस्तो मस्जिदहरू चाहिँ पाइले पछि भेटिन्छ। नेपालमा चाहिँ पाइले पछि मन्दिर, यता चाहिँ मस्जिद है त केटा। यस्तो इरिटेसन भइसक्यो यहाँनिर स्विमिङ हान्दा थिएँ मैले, पुरै जिउ चिलाएको जस्तो भइसक्यो। अब रुम गएर नुहाउनु पर्ने पनि हुन्छ हामी। कति बज्यो?
4-13।
4:13 भइसक्यो। अब दिन कटेको चाहिँ थाहा हुँदैन, रात कटाउन चाहिँ धेरै गाह्रो, धेरै गाह्रो।
कति चाँडो गयो दिन
त्यही भने
बिरालो नि हुन्छ र माथि
मालदिप्समा बिरालो हुँदो रहेछ। नेपालतिर चाहिँ कुकुरहरू धेरै हुन्छ, यता बिरालो। नेपालतिर लुतो लागेको कुकुर, यता लुतो लागेको बिरालो। ए दलाल, दलालको बच्चा यो, फाला फाला छ दलालहरू यता।
अनि दलाल
के रहेछ मुत मुत गनायो यहाँ त, मुत्ने ठाउँ।
जाने ठाउँ छैन।
This is call मुत्ने ठाउँ, डम्पिङ एरिया। हेरौँ न, ट्राई हानौँ न। त्यो त के किचन जस्तो यहाँ रहेछ नि त जम्मा।
यहाँ बस्ने ठाउँ रहेछ।
ए क्याफे जस्तो रहेछ, क्याफे होला यो। बस्तीमा के रे सिटी। त्यो पुल पनि चाइनाले बनाइदिएको हो के।
है गङ्गटो।
उ त्यहाँ हेर्नु,
अँ होइन के भेद, पानी सर्प होला नि, हुन्छ नि सर्प, यस्तो झन् गर्मी ठाउँमा सर्प भइहाल्छ नि।
सर्प त हुँदैन नि। उ त हेर्नु कस्तो मजाले हिँडेको ओए हाम फाल्दो रहेछ त।
अँ गङ्गटो आम फाल्नेवाला गङ्गटो
समाउनु न।
कहाँ समात्छ भने त्यसले त्यारिहाल्छ नि। ऊ त्यहाँ पारी चाहिँ एयरपोर्ट
उता फिसिङ हानिरहेको छ, हेर्न जाउँ न।
कहाँ जाम जाम ल।
हेर्दा राम्रो मानिस।
तर दलालले त के भनेर लिएर आएको, कहाँ पो फसायो। ओहो जङ्गल।
एकछिन पर भने त यस्तो तातो हुँदो रहेछ।
अँ पानी पनि कहीँ तातो कहीँ चिसो थियो भने अघि म पौडी हान्दाखेरि। अँ एयरपोर्ट चाहिँ
नमस्ते।
एउटा बच्चा चाहिँ यतानिर फिसिङ हान्दैछ।
हेर्नु
अँ गाउँबाट हेर्दा कति कति हेर नि त्यहाँ, त्यता यहाँ छ यहाँ छ,
खै अबि चेतन त फिसिङ हानिरहेको त्यहाँ।
गाउँबाट एरिया रहेछ यो चाहिँ। फिसिङ हानिरहेको छ एउटा फुच्चेले रड।
ए त्यहाँ त कस्तो समल बिचमा त।
अँ क्या अर्कै देखिने होला नि त केही, त्यो धेरै गहिरो छ जस्तो कि त्यहाँनिर होइन त, त्यही भएर त्यो पानी हल्लिने ठाउँ नभएको कि, काहीँ निलो काहीँ हरियो काहीँ कालो। उता फिसिङ हान्दैछ बाउ छोरा मिलेर, सितन सितन हान्दैछ यहाँनिर। ऊ त्यहाँ हेर न माछा बबाल बबाल आएर खाँदैछ हेर्नु। अँ ऊ त्यहाँ हेर न पाउरोटी आएर खाँदैछ।
खोइ ए त्यो माछा
यहाँ चाहिँ हाम्रो भाइले मारेको माछा अरे ल, यो चाहिँ धेरै महँगो पर्छ अरे यता, यहाँनिरको धेरै महँगो माछा अरे यो चाहिँ।
कुन चाहिँ
उयो यो उयो यो यो अर्कोवाला चाहिँ के अँ
है बत्ती जस्तो बल्दो रहेछ त।
अँ भने पुरै बत्ती जस्तो बत्ती रहेछ। चिलिक चिलिक हेर